भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाझैँ हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम यहाँलाई स्वागत गर्छ। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम र हामी सबैको कार्यक्रम, अर्थात् भ्रष्टाचार विरुद्धको कार्यक्रम भएको हुँदा तपाईँको र मेरो र हामी सबैको हो। जबसम्म भ्रष्टाचारलाई नियन्त्रित अवस्थामा राख्न सक्दैनौँ तबसम्म हाम्रो विकास हुँदैन र हाम्रो विकासको लागि, देशको विकासको लागि, हाम्रो सर्वतोमुखी विकासको लागि भ्रष्टाचार नियन्त्रित समाजको स्थापनाको जरुरी छ। जबसम्म भ्रष्टाचार रहन्छ हाम्रो अवउन्नति मात्र हुन्छ र हाम्रो कुनै किसिमको उन्नतिको बाटो लाग्दैन भन्ने कुरा नि प्रष्ट रूपमा हामीले बुझिसकेका छौँ र देखिसकेका छौँ र भोगिसकेका छौँ। हाम्रो देशमा अस्थिर सरकार छ। किन छ? किन वर्ष वर्ष दिनमा प्रधानमन्त्रीहरू फेरिन्छन्? त्यसको जवाफ हो भ्रष्टाचार। भ्रष्टाचारकै कारणले गर्दा चाहिँ मन्त्रीहरू, प्रधानमन्त्रीहरू बदलिन्छन् र भ्रष्टाचारकै कारणले गर्दा राजनीतिक अस्थिर हुन्छ। यहाँलाई थाहा छ, 2064 सालमा भएको इलेक्सनबाट एक वर्षभित्र संविधान बनाउँछु भनेर आएको जनप्रतिनिधिहरू आज 72 साल पुग्दा पनि संविधान एउटा दिन सकेका छैनन्। किनभने काम गर्न पटक्कै उहाँहरूलाई मन छैन। पैसा कति खाए भनेर हिसाब हेर्नुहुन्छ भने कमसेकम पनि अहिलेसम्म 40 अरब रुपियाँ सकियो, 40 पेजको संविधान हामीले पाएका छैनौँ। अब यसरी विचार गर्दा के हो भने भ्रष्टाचारको बिगबिगी चलेको छ र भ्रष्टाचारकै कारणले गर्दा जनताहरू निरीह भएका छन्, गरिबीको रेखामुनि छन् र गरिब जीवन व्यतीत गर्नु परेको छ। र हामीले हरेकचोटि हरेक दिन हिजोको विषय आजको विषय बेग्लै हुन्छ हामीले भनिसक्यौँ र भोलिको विषय बेग्लै हुन्छ र आज पनि हामीले एउटा बेग्लै विषय चाहिँ लिएर आएका छौँ। त्यो के हो भने अहिले नेपालको जनजीवन जो मतलब के भने सहर नगरमा या मतलब के भने बसोबास गर्ने व्यक्तिहरू र खास गरी अझ उपत्यकामा बस्ने व्यक्तिहरूको खर्च कति हुन्छ र कति खर्च हुँदा यिनीहरू बाँचेका छन्, अनिवार्य बाँच्नको लागि कति खर्च चाहिन्छ भन्ने कुराको एउटा सानो लेखा हामीले दिने प्रयत्न गरेका छौँ। र यो मतलब के भने लेखा हेरेपछि तपाईँलाई एकचोटि झस्काउँछ र अत्यन्त तपाईँलाई पीडा बोध हुन्छ। यो साँच्चीकै हो त यो हिसाब? यो हिसाब हो भनेदेखि त हामीलाई धेरै ठुलो नोक्सान रहेछ, हामीलाई त देशले राष्ट्रले हामीलाई शोषण गरेको रहेछ भन्ने कुरा नि तपाईँले जान्न सक्नुहुन्छ। त्यसैले हामी यसलाई आजको कार्यक्रममा समावेश गरेका छौँ। र यो कार्यक्रम कसरी हामीले लिएका छौँ भने यो तथ्याङ्क विभागले गरेको सर्वेक्षणको आधारमा, सरकारी सर्वेक्षण हो, हाम्रो होइन। यो सरकारी सर्वेक्षण लगभग लगभग सरकारको पक्षमै हुन्छ, तर पनि हामीले यसलाई मान्यौँ। सरकारको सर्वेक्षण होता पनि हामीले यसलाई मान्यौँ। यसलाई मानेर पनि हामीले अङ्गीकार गरेर चाहिँ हामीले विचार गर्दा, लेखा गर्दा, हिसाब गर्दा हामी चाहिँ नि पूर्ण रूपले शोषित भएका छौँ र हामी सरकारबाट उपेक्षित छौँ र हामी गरिबीको रेखामुनि धकेलिँदैछौँ भन्ने कुराको प्रश्न हुन्छ। यसमा के भनेको छ तथ्याङ्क विभागको सर्वेक्षणले के भन्छ भने उपत्यकामा बाँच्न मात्रै महिनाको 17,000 रुपियाँ लाग्छ। धेरै ठुलो परिवारको कुरा गरेको छ नि यहाँ, 4 देखि 5 परिवार सदस्य भएको परिवार, 4 देखि 5 सदस्य भएको परिवार भन्दाखेरि लोग्ने स्वास्नी, दुईटा छोरा, 4 जना, एउटा बाउ या आमा बा मतलब के भने 3टा छोरा छोराछोरी, भने 4 देखि 5 सम्मको भने एकदम सानो परिवार हो। त्यो परिवारलाई बाँच्नको लागि 17,000 रुपियाँ प्रति महिना लाग्छ। अब भन्नुहोस्, अब 17,000को कमाई कहाँ हुन्छ त? अब त्यो खोज्न नै पर्यो हामीले। अब नेपाल सरकारको तपाईँको चाहिँ नि कर्मचारीहरू, पुलिस, सैनिकहरूको कुरा हेर्ने हो भनेदेखि त लगभग राम्रै छ उनीहरूको तलब हेर्दा, अरूको हेर्दा, तर त्यहाँभन्दा बाहिरका व्यक्तिहरूको तलब हेर्नुहोस् त कति छ। जो कम्पनीहरूमा काम गर्छन्, कोही सञ्चार माध्यममा काम गर्छन्, कोही तपाईँको चाहिँ मतलब अन्य विकास समितिहरूमा काम गर्छन्, अन्य निकायमा ब्याङ्कहरूमा काम गर्छन्, तिनको तलब मान के हो त्यो पनि हामी विचार गरौँ। र त्यो तलब मान भएकोलाई हेर्ने हो भने 17,000 रुपियाँ खानको लागि धेरै ठुलो पद धारण गर्नुपर्छ।
कालो सूर्य।
कमसेकम 17,000 त खर्च। अब त्यसमा दसैँ आउँछ, तिहार आउँछ, अन्य किसिमका सामाजिक एउटा रीतिथितिलाई पनि पालना गर्नुपर्छ र अन्य चिज पनि खर्चहरू छन्। त्यसलाई हिसाब हेर्ने हो भने त फेरि एक्स्ट्रा अर्को चाहिँ मतलब के भने प्रतिशतका हिसाबले 15-20% अरू बढी चाहिन्छ वर्षभरिमा। जस्तो 2 लाख रुपियाँको चाहिँ हिसाब आयो भने कमसेकम अर्को 20% 20,000 अर्को चाहिँ बढ थप चाहिँ मतलब के भने हामीलाई आवश्यकता पर्छ। किनभने नेपालमा आफ्नो संस्कृति छ, जस्तो श्राद्ध आउँछ, पूजाआजा हुन्छ र अनेक किसिमका देवालय शिवालयमा जानुपर्छ। त्यसको हिसाब यहाँ गरिएको छैन। यो तथ्याङ्क विभागले सर्वेक्षण गरेकोमा त्यो सांस्कृतिक चाहिँ रूपमा सामाजिक रूपमा हुने हिसाब गरिएको छ। मात्र बाँच्नको लागि कति आवश्यकता छ भनेर मात्रै यसमा भनिएको छ र त्यही कुरा हेर्दा पनि भयावह छ र हामीलाई यो कुरा साँच्चीकै सबैलाई सुनाउन मन लाग्यो। र यसमा अब मतलब के भने नेपाल सरकारको भूमिका के र समाजको भूमिका के र समाजमा स्थापित भएका अन्य कम्पनीहरूको भूमिका के भन्ने कुरालाई पनि अलि गम्भीरताका साथ सोचोस् भन्नको लागि पनि हामीले आज यो कार्यक्रमलाई अगाडि लिएर आएका हौँ। अब यहाँ तपाईँको चाहिँ नि सर्वेक्षणले के भन्छ भने प्रत्येक वर्षमा चाहिँ तपाईँको चाहिँ नि यो प्रति व्यक्ति खर्च वर्षमा कति हुन्छ त भनेर सर्वेक्षणले गर्दा खाद्य सामग्रीमा 14,995 र गैर खाद्य पदार्थमा 26,323 अर्थात् 40,818। यो एक वर्षमा एक व्यक्तिको लागि चाहिने खर्च हो, अर्थात् 40,718 रुपियाँ। त यो चाहिँ मतलब खाद्य सामग्री अन्तर्गत चाहिँ नि चामल, दाल आदि इत्यादि फलफुल जति खाद्यान्नमा पर्छ, दुध आदिहरू पर्छ। र गैर खाद्यमा चाहिँ तपाईँको चाहिँ मतलब के भने यो कपडा लत्ता सामानहरू भयो, घरायसी सामानहरू अथवा घर भाडाहरूदेखि लिएर अन्य शिक्षा इन्धनहरू खर्चलाई पनि गैर खाद्य सामग्रीभित्र पर्छ। त भन्नाले एक मान्छेलाई अनिवार्य नभई नहुने कुरा के हो भने 41,000 रुपियाँ लाग्ने रहेछ। अब विचार गर्नुहोस्, 41,000 रुपियाँ लाग्छ भने 5जना परिवारलाई 2 लाख चान्चुन लाग्यो, प्रश्न छ। अब त्यो 2 लाख रुपियाँ चान्चुन चाहिँ प्रति वर्ष कमाउने ठाउँ भने त हाम्रो फेरि नेपालको संस्कृति अनुसार चाहिँ नि एउटा व्यक्तिले कमाउने हो, अरू व्यक्तिले पढ्ने या खाने हो। जस्तो बच्चा बच्चीले कमाउन जाँदैन, पाँच जनाको परिवार छ भने श्रीमती पनि हाउसवाइफ हुन्छ, घरमा चाहिँ नि मतलब खानपिन दिनु पऱ्यो, बच्चाहरूलाई हेर्नु पऱ्यो, अनि त्यसपछि मतलब के भने बुढालाई हेर्नु पऱ्यो र आफ्नो सबै रेखदेख गर्नु पऱ्यो। भन्नाले त एउटा परिवारमा एकजनाले काम गर्छ भने अब कमसेकम पनि मतलब के भने एउटाको तलब पारिश्रमिक 20,000 कम हुँदैन, गर्नै सक्दैन। तर 20,000 रुपियाँ तलब खानको लागि हाकिम हुनुपर्छ। यतापट्टि सरकारी स्तरमा भन्ने हो भने सेक्सन अफिसर हुनु पर्यो, यता तपाईँको चाहिँ कम्पनीहरूमा भए एउटा ठुलै चाहिँ हाकिमको रूपमा त्यसले काम गरे हुनु पर्यो। होइन भने साँच्ची भनौँ भने कत्रा कत्रा ठुला ठुला कम्पनीहरू र चाहिँ नि देशमा सञ्चालित यो सञ्चार माध्यमका कम्पनीहरूमा पनि 20,000 भन्दा तलब माथि खाने कम हुन्छन् र 20,000 भन्दा मुनि 5,000देखि सुरु हुन्छ। त्यहाँ त 5,000देखि 7,000, 10,000 बढी दियो, 10,000 भने मान्छे खुसी भएर काम गरिरहेका छ, नगरेर के गर्ने, कहाँ जाने काम गर्न? त्यस कारणले त्यस्तो किसिमको भयावह स्थिति छ र यो कुरोलाई नेपाल सरकारले निश्चित रूपमा हेर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र अब नेपाल सरकारको मतलब के भने कर्मचारीले कति खाँदा रहेछन्, अब एकतर्फ विचार गरौँ। नेपाल सरकारको कर्मचारीमा सबभन्दा तल्लो स्तरको भनेको पिउन लेभलको सिपाही अथवा चाहिँ प्रहरी लेभलको भनौँ, सबभन्दा माथिल्लो भनेको प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति। राष्ट्रपतिजीले खानु हुँदो रहेछ महिनाको 1,06,000, त्यस्तो उपराष्ट्रपतिले 78,000, प्रधानमन्त्रीले 54,000, मन्त्रीहरूले 48,000 र सांसदहरूले 40,000, पिउनले 12,000। यो बिचमा अब नायब सुब्बा, सेक्सन अफिसर, उपसचिव, सहसचिव यसैभित्र आउँछ। अर्थात् 12,000देखि सुरु गरेको तलबमान 1,06,000मा गएर टुङ्गिँदो रहेछ।
ल उहाँहरूलाई त बडो राम्रो रहेछ, लगभग लगभग मिल्दो रहेछ। किनभने 12,000 रुपियाँ तलब खाएपछि 17,000लाई मेकअप गर्न त धेरै गाह्रो पर्दैन। तल्लो स्तरको पनि नेपाल सरकारको तलबमान राम्रो रहेछ। यसको मतलब उहाँहरू भाग्यमानी हुनुहुनेछ र उहाँहरूलाई सरकारले दिएको सहुलियतमा नेपालको नागरिकमा सबैभन्दा भाग्यमानी मान्छे को त भनेर भन्दा निजामती सेवाका कर्मचारीहरू, प्रहरीका प्रहरी मतलब जवानहरू वा सैनिकमा काम गर्ने व्यक्तिहरू नै मतलब के भने सम्पन्न र राम्रो हुनुहुनेछ।
कालो सूर्य।
एउटा घर चलाउनुको लागि के के चाहिन्छ? चामल चाहियो, दाल चाहियो, तरकारी चाहियो, त्यसपछि मतलब के भनेदेखि त्यसलाई बाल्नुको लागि ग्यास चाहियो। ग्यासको दाम अहिले तपाईँको 1435, त्यो पनि 35 रुपियाँ अहिले भर्खरै गत हप्ता चाहिँ कम भएको हुनाले 1435, तर 1485 करिब चाहिँ मतलब के भन्थ्यो ग्यासको दाम थियो। र ग्यास नभई हुँदैन। र दुधको कुरा गर्नुहोस्, अहिले 32 रुपियाँ प्रति पाउन्ड चाहिँ दुध चाहिँ मतलब के भने लिएर चाहिँ क्राकेटलाई खुवाउनुपर्छ। अन्य सामग्री हेर्नुहोस्, त्यत्तिकै चाहिँ मतलब के भनेदेखि महँगो छ। आज साग तपाईँको अरू छोडिदिनुहोस्, एउटा सबैभन्दा मतलब के भने सागमा चाहिँ मतलब के चम्सुर पालुङ्गो त छोइसक्नु छैन। अब तपाईँको मुन्टा, फर्सीको मुन्टाको पनि एक चाहिँ मतलब के भनेदेखि मुठाको 15 देखि 20 रुपियाँ तिर्नुपर्ने अवस्था आइसक्यो भने कसरी चाहिँ मतलब जीवनयापन गर्ने ल भन्नुहोस्। फेरि भन्नु होला होइन कृषकले पाएको छ, कृषकलाई पनि त्यही चाहिँ मतलब मुस्किल छ। आज 17,000 रुपियाँ नभइकन मतलब जीवनयापन हुँदैन भने त्यो 17,000 प्राप्ति कसरी गर्ने भन्ने कुराको व्यक्तिलाई चिन्ता होइन, राज्यलाई चिन्ता हुनुपर्छ, सरकारलाई चिन्ता हुनुपर्छ। होइन भने तपाईँ सरकारमा बस्न योग्य हुनुहुन्न। यो हाम्रो चाहिँ भनाइ हो। तपाईँको आफ्नो कर्मचारीलाई चाहिँ नि यथेष्ट दिने, 12,000बाट सुरु गरेर 1,06,000 पुर्याउने प्रति महिना, अनि बाँकी भएका चाहिँ गैर सरकारी मतलब के संस्थाहरूमा काम गर्ने मान्छेलाई चाहिँ तलबमान कम हुँदा पनि मजबुरी भएर काम गर्नुपर्ने, शोषित भएर काम गर्नुपर्ने। अनि त्यो चाहिँ तपाईँको लागि न्याय भयो? डेफिनेटली तपाईँले न्याय गर्नु भएन। त्यस कारणले तपाईँको के दायित्व हो भने हाम्रो नेपालभित्र जन्मेका प्रत्येक नागरिकको एउटै हक अधिकार हो, त्यो हो बाँच्न पाउने अधिकार। त्यो बाँच्न पाउने अधिकारमा तपाईँ जति मतलब के भने जसलाई लेभल अनुसारको स्यालेरी फिक्स गर्नुहुन्छ या तलब फिक्स गर्नुहुन्छ, त्यो अनुसार सबैलाई हुने किसिमको व्यवस्थापन मिलाउनु पर्यो। जस्तो ब्याङ्कमा काम गर्ने अथवा चाहिँ कम्पनीमा काम गर्ने वा व्यापारिक संस्थामा काम गर्ने वा चाहिँ तपाईँको चाहिँ नि उद्योग धन्दामा मजदुरहरू काम गर्ने वा बाहिर ज्यालामा काम गर्ने। त्यस कारणले तपाईँहरूले यो चाहिँ नि डेफिनेटली चाहिँ नि निश्चित गर्नुपर्छ। होइन भने तपाईँलाई यहीँबाट फेरि द्वन्द्व सुरु हुन्छ। किनभने सरकारमा काम गर्ने मान्छेहरू प्रतिशतका हिसाबले 1% मात्रै छन् र 99% सरकारभन्दा बाहिर छन् भने 99%लाई तपाईँले शोषण गर्न पाइन्न। र फेरि दोस्रो कुरा के छ भने अहिले नेपालको पर क्यापिटा इन्कम $476 छ, अर्थात् 47,000। र 47,000 भनेको महिनाको 3,000। तर त्यो चाहिँ नि के भने वितरण हुँदा निश्चित रूपमा सबै किसिमको चाहिँ तरिकाले वितरण भयो, समान रूपमा वितरण भयो भने सबैले बाँच्न पाउने अधिकार पायो। होइन त्यो समान रूपमा वितरण नभएर एक ठाउँमा गएर थुप्रियो भने अनि फेरि मतलब के एउटा खाल्डो मतलब के भने फरक चाहिँ नि निस्किन्छ र त्यसले गर्दा एउटा ज्यादै गरिबीको रेखामुनि पुग्छ र एउटा ज्यादै चाहिँ धनी हुने सम्भावना छ। र यसलाई पनि तपाईँले विचार गर्नुपर्यो। र अहिले हामीले भनिसक्यौँ, अहिले सांसदहरूले तलब मात्रै पनि 40,000 खानुहुन्छ तर काम पटक्कै गर्नुहुन्न र त्यस्तै किसिमको सरकारी स्तरका कर्मचारीहरू पनि तलब खानुहुन्छ, राम्रो तलब खानुहुन्छ अरू नागरिकभन्दा र जिम्मेवारपूर्ण काम गर्नुहुन्न। र अहिले सरकारले सबै क्षेत्रलाई पुग्ने किसिमको सबैलाई न्यायोचित मतलब वितरण हुने किसिमको व्यवस्था गर्ने कानुन बनाओस् भन्ने पनि हाम्रो अनुरोध हो। र समयले हामीलाई बिदा दिएको छ। भोलि यसै समयमा यस्तै किसिमको विषय लिएर फेरि हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।